नमस्कार, कार्यक्रम सटिक विचारमा स्वागत छ। म कर्ण सन्ज्याल। आज हामीसँग नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी हुनुहुन्छ। चौधरीजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
टिकापुर घटना घटेको 8 वर्ष बित्यो, 9 वर्ष, कसरी सम्झिनुहुन्छ घटनालाई?
9 वर्ष। एउटा सिङ्गो समुदायको यात्रालाई युटर्न गर्ने हिस्ट्री, एउटा होनहार युवाको जीवनलाई अर्को पाटोमा फर्काइदिने इतिहास, मान्छे मान्छे बीचको विभेदलाई चुल्याएर पर्खाल बनाउने प्रयत्न, कसैलाई लडाएर कसैले लिएको उपलब्धिपूर्ण दुर्भाग्यपूर्ण घटनाको रूपमा लिन्छु मैले कर्णजी यसलाई।
हजुर, थरुहटलाई राजनीतिकरण गरिरहँदा टिकापुरमा सुरक्षाकर्मीहरूको निर्मम हत्या भयो, कुन रूपमा लिनुहुन्छ यो घटनालाई?
थारूहरूले आफ्नो अधिकार माग्नु स्वाभाविकै थियो। कुनै पनि देशमा संविधान बन्दा त्यो संविधानमा आफ्ना अधिकारहरू लेखिनुपर्छ भनेर त्यो देशका सबै नागरिकहरू एकपटक सजग हुने गर्दछन्, जुर्मुराउने गर्दछन्।
हजुर,
अक्सर देशको संविधान लेख्दा ती देशका नागरिक जुर्मुराएर आफ्ना अधिकार लेखाउनका लागि जिन्दाबाद मुर्दाबाद भन्दै सडकमा आउनु विश्वको नमुना जस्तै हो। विश्वमा सबै देशमा यस्तो प्रकारको घटना हुने गर्दछ। तर अधिकार नदिने पाटो, अधिकार दिन नरुचाउने राज्य जहिल्यै जहाँसुकै पनि निरकुंश हुन्छ। निरकुंशताले प्रकाष्ठा नाग्यो भने घटना घट्छन् र अक्सर घटनाहरू दुर्भाग्यपूर्ण नै हुन्छन्। अब एउटा समुदायले यसलाई थरुहट विद्रोहको रूपमा लिएको छ, अर्को समुदायले यसलाई नृशंस हत्याकाण्डको रूपमा लिएको छ। तर त्यो घटना नितान्त राजनैतिक थियो। राजनैतिक घटनामा घुसपैठ भएकै हो। त्यो घुसपैठ कसले गर्यो राज्यलाई थाहा छ। राज्यले त्यो घटना बाहिर आओस् भनेर लाल आयोग गठन गर्यो। सम्मानित सर्वोच्च अदालतको न्यायाधीश गिरीश चन्द्रलालको संयोजकत्वमा गठित लाल आयोगले पनि आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। त्यो प्रतिवेदन सरकारलाई बुझाउँदा पनि सरकारले त्यो प्रतिवेदनलाई सार्वजनिक गरेन। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो स्पष्टै देखिन्छ। हामी बुझ्नेहरूले के भन्नुपर्छ भने यदि कुनै पनि सानातिना घटनाका कारण राज्य लज्जित हुने अवस्थामा पुग्यो, राज्यको अत्यन्त महत्त्वपूर्ण निकाय लज्जित हुने अवस्थामा पुग्यो, कसैको मनोबल घट्ने हतोत्साही हुने अवस्थामा पुग्यो भने त्यस्ता घटना सार्वजनिक नगरे पनि हुन्छ। तर सार्वजनिक नगरे पनि न्याय पाउनेले न्याय पाउनुपर्छ। यहाँ त दुर्भाग्यपूर्ण घटना घट्यो। एउटा पक्षले विद्रोहलाई स्वीकार गर्दै आफूलाई अगाडि बढाइरह्यो, तर राज्यले त्यसलाई निर्ममतापूर्ण तरिकाले दबाउँदै गयो, अचेड्दै गयो, घचेड्दै गयो। यो यहाँको नागरिक राज्यका लागि, सरकारका लागि, शासकका लागि र भोलि इतिहासको लागि पनि राम्रो होइन कर्णजी।
घटनाको आरोप तपाईँमाथि छ नि?
अब त्यही त भयो, कथा एउटा थियो, पटकथा एउटा बन्यो, छायाङ्कन अर्को गरियो र फिल्म अर्कै बन्यो।
अब घटना घटाएको आरोप ममा छ, त्यो त सबैलाई थाहा भएकै कुरा हो। तर घटना घटाउँदा या घटना घट्दा म त्यो स्थलमा थिएन भनेर स्वयं मेरो अभियोग पत्रले नै भन्छ। मलाई मुद्दा लगाउँदा मेरो मुद्दाको मिसिलमै पनि म घटनाभन्दा करिब 41 किलोमिटर पर रहेको कुरा देखाउँछ। त्यो देखाउँदा देखाउँदै पनि मलाई आरोप लगाउँदै पुष्टि गर्ने प्रयत्न गरियो, त्यो मेरा लागि दुःखपूर्ण घटना हो। तर टिकापुरलाई थाहा छ यो घटनाको कारक रेशम चौधरी होइन र टिकापुरले पटक पटक न्याय दिँदै राज्य, राष्ट्रिय, अन्तर्राष्ट्रिय निकायलाई खबरदारी गर्दै हरेक निर्वाचनको परिणामले भनिदिन्छ कि रेशम घटनाको दोषी होइन, रेशम घटनाको कारक होइन। यसकारणले हाम्रो जनमतको समर्थन रेशमका पक्षमा छ।
टिकापुर घटनामा तपाईँ दोषी ठहरिए पनि तपाईँ छुट्नुभयो, अन्य चारजना चाहिँ अहिले पनि सजाय काटिरहेछन्, उनीहरूको के हुन्छ अब?
उनीहरूको घटना, उनीहरूको सजाय पनि राजनीतिक रूपमै निरूपण हुन्छ र मैले अपेक्षा लिएको छु धेरै छिटो उहाँहरू जेलमुक्त हुनुहुनेछ र सरकार र राज्यले पनि उहाँहरूलाई न्याय दिनेछ र उहाँहरू छिट्टै खुला आकाशमा आउनुहुन्छ।
हजुर हजुर। देश सङ्घीयता जाँदा थारूहरूमाथि जुन खालको विभेद भयो, अहिले तपाईँ न्यायको लागि लडिरहनु भएको छ, तपाईँहरू के पाउनुभयो यहाँले?
देश सङ्घीयतामा जाँदा घटना भयो, हामी न्यायको लागि अझै लड्दैछौँ, केही पनि पाएको छैनौँ। सरकारले, राज्यले हामीलाई केही दिएको छैन, संविधानमा अधिकार दिएको छैन, हाम्रा मागहरू पुरा भएका छैनन्, पहिचानको शीर्षक स्थापित भएको छैन, हाम्रो संस्कृति, रहनसहन, वेशभूषालाई संविधानीकरण गरिएको छैन, केही पनि भएको छैन। प्रयत्न जारी छ। यही प्रयत्नमा नागरिक उन्मुक्ति पार्टी डटेको छ र यो डटाइले उपलब्धि जरुर होला भन्ने मैले ठानेको छु, विश्वास लिएको छु र विश्वस्त पनि छु।
तपाईँहरूले माग्नुभएको थरुहट प्रदेश यदि भइदिएको भए थारूहरूका सबै समस्या समाधान हुन्थ्यो त?
थरुहट प्रदेश हामीले प्राप्त गरेको भए थारूहरूका समस्या समाधान हुन्थ्यो कि हुन्थेनन् त्यो आफ्नो ठाउँमा छ, तर परिचय स्थापित हुन्थ्यो, पहिचान स्थापित हुन्थ्यो र एउटा सिङ्गो समुदाय संरक्षित हुन्थ्यो। यो देशको संविधानले आदिवासी जनजातिलाई गरेको न्याय न्यायोचित ठहर्थ्यो, धेरै कुरा प्राप्त हुन्थ्यो र सबैभन्दा ठुलो प्राप्ति राज्यसँगको सहभागितामा हामीले पनि हातेमालो गर्न पाउँथ्यौँ। हाम्रो पनि हातमा हात रहन्थ्यो, साथमा साथ रहन्थ्यो, काँधमा काँध रहन्थ्यो। तर त्यसो हुन पाएन। हामी अलग धारबाट हिँडिरहेका छौँ, राज्य अलग धारबाट हिँडिरहेको छ।
कैलाली विकसित भइसक्थ्यो तपाईँ यदि त्यो सफल भइदिएको भए?
कैलाली, बर्दिया एउटा पाटो हुन् कर्णजी।
हजुर
एउटा राम्रो नेता, सम्भावना बोकेको नेताले देश विकास गर्न चाह्यो भने त्यो गौण कुरा हो। विकास धेरै छिटो सम्भव हुन्छ।
हजुर।
7 वर्षमा भारतको तेलङ्गानाले कोल्टो फेर्यो, 30 वर्षमा जापान जापान बन्यो। हामीले विश्वका उदाहरणलाई आफूले पनि अङ्गीकार गर्नुपर्छ। हिजो भोकमरीबाट गुज्रिएको कोरियाको स्थिति आज संसारको अति सम्पन्नशील राष्ट्रमा पर्छ। हामी पनि सम्पन्नतामा कमी छैनौँ, आधुनिकतालाई पछ्याइ नै रहेका छौँ। हामी गरिब छौँ त मनको गरिब, हामी कसैमाथि शासन लाद्ने प्रयत्न गरिरहन्छौँ, दमन गरिने प्रयत्न गरिरहन्छौँ, दबाउने प्रयत्न गरिरहन्छौँ। यो हामीमा भएको ठुलो कमजोरी हो। यदि हामीले यो कुराको त्याग गर्न सक्यौँ भने हामीले हाम्रो मुलुकलाई निकै छिटो उचाइमा लिएर जानेछौँ, विकसशील राष्ट्रको सूचीमा उभ्याउनेछौँ।
नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। तपाईँ जेलबाट रिहा भइसकेपछि नागरिक उन्मुक्ति पार्टीमा तपाईँको सहभागिता के हुन्छ, अहिले भूमिका के छ?
म नागरिक उन्मुक्ति पार्टीको संरक्षक हुँ र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीजी भूमि व्यवस्था मन्त्री हुनुहुन्छ। अब मन्त्रालयले गर्ने काम, सरकारले गर्ने काममा उहाँ खटिनु भएको छ, त्यो उहाँको पाटो हो। उहाँले सरकारमा बसेर जनताका लागि केही गर्न सक्नु भएन भने नितान्त दोष उहाँको शिरमाथि थोपरिन्छ। त्यसमा मेरो हस्तक्षेपकारी भूमिका केही छैन। म पूर्णतया राजनीतिक व्यक्ति हुँ नागरिक उन्मुक्ति पार्टीका लागि। म मन्त्रालयमा पनि जान्न, मन्त्रालय गएर त्यहाँका कर्मचारीहरूमाथि अनावश्यक हस्तक्षेप पनि गर्दैन। मैले मन्त्रालयका कर्मचारी पनि चिनेको छैन। म आफ्नो कार्यकर्ता चिन्दछु। म कार्यकर्ताको सुख दुःख बुझ्न गाउँ बस्ती गइराखेको छु र मेरो राजनीतिक यात्रामा नागरिक उन्मुक्ति पार्टीलाई राष्ट्रको पहिलो पार्टी बनाउने प्रयत्न हो। अब मन्त्रालयको जिम्मेवारी सम्हालेकी श्रेष्ठ रञ्जिता चौधरीजीले आफ्नो जिम्मेवारीमा कस्तो प्रखरता ल्याउनु होला त्यो उहाँको काँधमा छ र हेर्न बाँकी छ। यो प्रश्न मलाई सोध्नुभन्दा बेसी उहाँलाई गएर तपाईँले गर्न सक्नुहुन्छ कर्णजी।
श्रेष्ठ रञ्जिता चौधरी जो अहिले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ, हजुरको तपाईँको आफ्नो श्रीमती, अनि उहाँ मन्त्री भइसकेपछि तपाईँलाई चाहिँ जेलबाट छुटायो भन्ने आरोप छ, के भन्नुहुन्छ यो विषय?
मन्त्री भएर जेलबाट मान्छे छुटाउन सकिने हो भनेदेखि त यसभन्दा पहिले पनि राजपाका मन्त्रीहरू थिए जुन दलमा म आबद्ध थिएँ, जसपाका 34 जना मन्त्रीहरू थिए, 34 जना सांसदका 14-14 जना मन्त्रीहरू थिए, तिनले पनि छुटाउन सकेनन्। मन्त्री भएर राजनैतिक नेतालाई छुटाइहाल्न सकिन्छ भन्ने कुरा मिथ्या कुरा हो, कपोकल्पित कुरा हो। मुख्य कुरा के हो भने जब सरकारले, जब राज्यले कुनै पनि घटना राजनैतिक हो भनेर स्वीकार गर्दछ, यो व्यक्ति राजनीतिक घटनाका कारण फँसेको हो भन्ने स्वीकार गर्दछ र त्यस्ता नेताको बचाउका निमित्त राज्य र सरकार अगाडि सर्दछ। यही मेरो एउटा घटनामा राज्य र सरकार अगाडि आयो र मेरो रिहा गर्यो। यो रिहाईको प्रकरणमा श्रेष्ठ रञ्जिता श्रेष्ठ चौधरी देखिएको एउटा संजोग मात्रै हो।
तपाईँ जेलबाट रिहा भइसकेपछि मिसन 2084 भनेर हिँडिरहनु भएछ प्रचार प्रसारमा, पहिला हिँड्नु भएको थियो, अब के यो सफल हुन्छ प्रधानमन्त्री भावी 2084मा?
भावी प्रधानमन्त्री 2084 मा नागरिक उन्मुक्ति पार्टीले पाउँछ कि पाउँदैन त्यो मलाई थाहा छैन, तर 2084 को मिसनमा नागरिक उन्मुक्ति पार्टी सफल हुन्छ। सफल हुनु भनेको सरकारमा गएर मन्त्री बन्नु मात्रै सफलता होइन। सफल हुनु भनेको प्रधानमन्त्री बनेर सफलता प्राप्त गर्नु मात्रै सफलता होइन। सफलता भनेको आफ्नो माग मुद्दालाई पुरा गराउनु, आफ्नो माग मुद्दालाई स्थापित गर्नु सफलता हो। हामी सरकारमा नजाउँला, नजान सकौँला, हाम्रो नेतृत्वमा सरकार नबन्न सक्ला, हामी प्रधानमन्त्रीको शासकको प्रधानमन्त्रीको कुर्सीमा नबसौँला, तर 2084 को मिसनमा हामी हाम्रा माग मुद्दाहरू सरकार समक्ष समर्थन गराउँछौँ र सरकारलाई हाम्रो माग मुद्दाहरू सम्बोधन गराउन बाध्य गराउँछौँ।
गएको भदौ 7 गते तपाईँले टिकापुर घटनामा मारिएका बालकको शालिग अनावरण गर्नुभयो, कसरी सम्भव भयो यो? परिवार राजी भयो?
शहीद टेकबहादुर साउदको परिवार मेरो पनि परिवार हो। भाद्र 7 गते बिहान 7 बजेसम्म शहीद टेकबहादुर साउदका बुवा नेत्र साउद मसँगै मेरै ड्युटीमा खटिनु भएको थियो।
मेरै सुरक्षाका खातिर उहाँ खटिएको एकजना सुरक्षाकर्मी हुनुहुन्थ्यो र घटनास्थलमा उहाँको छोरा शहीद टेकबहादुर साउदलाई गोली लागिरहँदा उहाँ स्वयं प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। त्यसकारणले टिकापुर घटनाको बारेमा उहाँ स्पष्ट हुनुहुन्छ कि यो घटनाको दोषी रेशम चौधरी होइन, रेशम चौधरीलाई फसाइएको हो। त्यसकारणले उहाँ हाम्रो प्रचार प्रसारमा, हामीलाई मतदान गर्ने कार्यमा र शालिग बनाउँदा स्वीकार गरेर अरूका कुराकानी नसुनेर हामीलाई साथ दिएर एउटै मञ्चमा उभिनुभयो, उभिन तयार हुनुभयो। यसका लागि उहाँलाई मुरी मुरी धन्यवाद छ। त्यसैले त म भन्छु, जसको बच्चाले शहादत प्राप्त गरेको छ, जुन बच्चाको कथित हत्यारा भनेर रेशम चौधरीलाई बिल्ला भिराइएको छ, कुनै एउटा यस्तो अभिभावक होला जसले हत्यारालाई आफ्नो समीपमा स्वीकार गर्छ? यो सम्भव छैन। त्यसकारण म पटक पटक भन्ने गर्दछु, टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो, तर व्यक्ति आरोप लगाएर गिजोल्ने प्रयत्न कुनै सुकुल गुण्डाले गर्नुहुन्न। त्यो मूर्ख्याई हो। मूर्खहरूको झुन्डले मात्रै अरूमाथि दुरुपयोग र दुशब्द प्रयोग गर्दछन्। त्यस्तो दुशब्दले देशमा द्वन्द्व निम्त्याउँछ र देशमा द्वन्द्व निम्त्याउने कारकहरूको सूची सरकारले बेलैमा तयार पार्नु पर्दछ। चाहे जस्तो सुकै होस्, राज्य सरकार सतर्क रहनु पर्दछ। जथाभावी गाली गलोज गरेर एउटा आहट भरिएको व्यक्तिमाथि चोट पुर्याउन खोज्नु र त्यो घाउमा नुनचुक छर्किन खोज्नु अर्को दुर्भाग्य हो। त्यसले द्वन्द्वको परिकल्पना र द्वन्द्वको सार्थकता सिवाय केही गराउन सक्दैन कर्णजी। यसकारणले म अझै पनि भन्छु कि हाम्रो भावनामा टिकापुर घटनाका बारेमा नजानेको नबुझेले नखेल्ने, खेल्ने, हिलो छ्याप्ने प्रयत्न नगर्नुहोस्।
टिकापुरले कसरी हेरिरहेछ अहिले यहाँलाई? पहिला जुन त्यो काण्डभन्दा पहिला र अहिले हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो?
अब अहिले अस्ति म दसौँ हजारको बिचमा देउडा खेलेर आएँ। टिकापुर जाँदा सबैको घर घरमा गएर सबैलाई भेटघाट गरि नै रहेको छु। केही फरक देखेको छैन। सबैले इष्टमित्र दाजुभाइ भनेर स्वीकार गरेकै छन्, हातमा हात मिलाएकै छन्, हातेमालो गरेकै छन्। ओहो भाइ, तपाईँ मेरो घरमा आइदिनुहोस् न, बाबु मेरो घरमा खाना खान आइदेऊ न भन्नेहरूको ताती छ। त्यो प्रेम र त्यो सद्भाव हामीसँग विगत जस्तै वर्तमानमा पनि अध्यावधिक छ कर्णजी।
सर्वोच्चको पूर्णपाठको बारेमा के भन्नुहुन्छ?
सम्मानित अदालतको पूर्ण पाठको सम्बन्धमा मलाई केही भन्नु छैन। त्यो एउटा अध्याय थियो जुन सम्मानित अदालतले गर्नुभयो र राज्यले गर्ने अध्याय राज्यले राजनीतिक रूपमा निरूपण गरिसकेको छ कर्णजी।
सङ्घीयता देशको घाँडो बनेको हो जस्तो लाग्छ?
काठमाडौँका मान्छेहरूलाई त्यस्तो त लाग्दो रहेछ, तर जब म जेलबाट रिहाई भएपछि गाउँ गाउँ बस्ती बस्तीमा गएँ, मलाई लाग्यो सङ्घीयता नभइदिएको भए देश यति छिटो विकासशील यात्रामा अगाडि बढ्ने थिएन।
हजुर।
म गएँ, ओहो, हाम्रो राजमार्गभन्दा सयौँ गुणा राम्रा बाटाहरू, 2 लाइन 4 लाइनका बाटाहरू गाउँ गाउँ बस्ती बस्ती चोक चोक गल्ली गल्लीमा बनिसके। प्राय गाउँको चोक चोक गल्ली गल्ली पक्की भइसक्यो। यदि सङ्घीयता नहुँदो हो त यी सब कुनै पनि हालतमा सम्भव थिएनन्। र मलाई लाग्छ सङ्घीयता भनेको विकासको एउटा सूचक पनि हो। सङ्घीयतालाई गलत रूपमा व्याख्या गर्नेहरूले सङ्घीयता नबुझेका मात्रै हुन्। यहाँ पहिला एउटा जमातको मात्रै वर्चस्व थियो। मै खाउँ मै लाउँ मै गरौँ सुख सयल, 20-25 जना मन्त्रीहरूले सम्पूर्ण देशलाई डुलाइरहेको, हिँडाइरहेको, गुडाइरहेको अवस्था थियो। 150-200 जना सांसदहरूले यो देशलाई एउटा ट्र्याकमा दौडाइरहेको, हिँडाइरहेको, घसेटिरहेको अवस्था थियो। तर अहिले जुन राज्यका स्थानीय निकायका जनप्रतिनिधि र जुन माथि प्रदेशका प्रतिनिधिहरूले जुन विकास क्रमलाई जोडिरहेका छन्, त्यसले सङ्घीयताका कारण उहाँहरू जोडिनु भएको हो र त्यो सफलता आज गाउँले पाएको विकास सङ्घीयताका कारणले मात्रै सम्भव भएको हो। कर्णजी,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। तपाईँ र म गुरु चेला, गुरु चेलाले एक आपसमा वार्तालाप गऱ्यौँ। यो अन्तर्वार्तालाई सबैले बुझ्नुहुनेछ र सबैले बुझेर प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी। आजलाई सटिक विचार यति नै। हेर्दै गर्नुहोला नेपाल नेटवर्क टेलिभिजन। नमस्कार।